झुङ्गानाको टिम सडकमा निस्केर फेरि सडकमै बसेर विरोध गर्न सुरु गरिसकेका छन्। तपाईँले देख्न सक्नुहुन्छ, सडकमै बसेर विरोध गर्छु भन्दै कालो फेटा बाँधेर सडकमा बसिरहेका छन्। तपाईँले देख्न सक्नुहुन्छ, ऊ गरिरहेका छन्। अनिललाई फोन गर्ने।
लागि नै भएको माग हो, यी मागहरू पुरा गरिदिनु पर्यो। हामीलाई चाहिँ अब भनौँ न, अहिले त के भइरह भन्दाखेरि जेनजी भन्ने चाहिँ एउटा जिस्काउने टर्म भइसक्यो कि, तर त्यो त होइन नि त। हामी त भनौँ न जेन वाइकै छोराछोरी हुम्ला, नाति नातिना हुम्ला जेन एक्सको, हामी त नर्मल युवा हौँ है। हामीले देशमा केही होस् भन्ने मात्र चाहन्छौँ। 25 वर्ष भएँ, मलाई कति विदेश जाने प्रेसर आयो, नै म देशमै गर्छु भन्ने व्यवसाय गरेँ, के गरेँ, ठिकठाक चल्यो, तर कतिसम्म चाहिँ त्यहाँ सहुलियत हुनसक्छ त्यो केही पनि छैन। अनि नयाँ अन्टरप्रेन्योरलाई होइन, नयाँ उद्यमी युवालाई चाहिँ केही छैन। देशमा बस्ने कुनै खालको पनि एउटा आधार त हुनु पऱ्यो नि त। मैले पढेको अनुसार चाहिँ मेरो पे हुनु पऱ्यो होइन। कति सजिलो अप्सन छ अहिले हेर्नुहोस् न, 25 लाख तिर्यो, विदेश गयो, सेटल्ड, सेक्युरिटी होइन, हेल्थ, एजुकेसन सबै सेटल्ड। हाम्रो देशमा के छ? यति यति दुःख गर्नु छ, बिहानदेखि बेलुकासम्म यति पढ्नु छ, सब गर्नु छ। हामीले त यहाँबाट उत्पादन गर्छौँ, राम्रो राम्रो ब्रेन दिमाग उत्पादन गर्छौँ, त्यसपछि पठाइदिन्छौँ विदेश। अनि यो तरिकामा विदेशमै गएर सबजना मान्छे बसिसकेपछि, नयाँ युवा बसिसकेपछि नेपालको दोस्रो पुस्ता कसरी आउँछ? आज यदि हामी सबै नेपाली सङ्गठित भएनौँ भने तपाईँको हेर्नुहोस् है, तपाईँको महिनामा चाहिँ 65,000 युवा चाहिँ विदेश जान्छन्, वर्षमा कति होला? र यो रेट अब यो आन्दोलनपछि अब चाहिँ जुन तपाईँको आर्थिक रूपमा चाहिँ हाम्रो देश भनौँ न फरेन इन्भेस्टमेन्ट आउन पनि इन्भेस्टरहरू डराइरहेका छन्। यस्तो अस्थिर अवस्था छ, हामीले मागेको स्थिर सरकार, यस्तो अवस्थामा म कसरी नेपालमा चाहिँ लगानी गरौँ?
जस्तै मिराजी, तपाईँको धारणा चाहिँ चुनावमा नजाओस्।
यो अवस्था सेक्युरिटी दिनु पर्यो।
मिराजी, तपाईँ आफै इन्टरप्रेनर हुनुहुन्छ, युवक हुनुहुन्छ, राम्रो भिजन पनि बोक्नुहुन्छ, तर तपाईँलाई लाग्छ अहिले सरकार जुन अवस्थामा छ, यो सरकारले चुनाव गराउन सकेन, यदि दलहरूलाई एक ठाउँमा ल्याउन सकेन, सदन चल्न सकेन भने यो देश राम्रो गतिमा जाला, झन् भड्कालोमा जाला जस्तो लाग्दैन?
नर्मल मान्छे, म नर्मल मान्छे, न नेता न मन्त्री न केही, मलाई केही हुनु छैन। मेरो खालि माग भनेको देश विकास होस् भन्ने हो। चुनाव भन्ने कुरा सेकेन्डरी कुरा हो। देशमा जुन चाहिँ मूलभूत कुरा चाहिन्छ, स्थिर सरकार चाहिन्छ, यो छैन। 5 वर्ष सरकार दिनुहोस् न, यति मात्रै थियो माग। अब यो त यस्तो होइन, यी बाहेक मूलभूत माग।
यो अवस्थामा चुनावमा जान सकिने होइन,
यसमा चाहिँ हामी भन्न चाहन्छौँ कि
यो अवस्थामा चुनाव त कन्सिडर गर्नै हुँदैन।
यसमा तपाईँले भन्नु अनि उहाँतिर आउनुहुन्छ, तपाईँले
हेर्नुहोस् न, त्यसलाई चाहिँ विकल्प मार्न थाल्यौँ ल, हामी छोडिदिउँ, अब विदेश जाउँ।
एकैछिन भइहाल्यो, एकैछिन।
अब यत्र मान्छे मरे, वीर शहीद भए, घाइते भए, अङ्गभङ्ग भए, हामीसँग कतिजना घाइते हुनुभएको छ।
के भयो भन्दाखेरि निर्वाचन गराउनुपर्छ वैधानिकता दिनलाई हो, तर आन्दोलनको मर्म पनि बुझिदिनु पर्यो कि भनौँ न यत्रा बुढाबुढी मारिएका छन्, अङ्गभङ्ग भएका छन्, हामीले शहीद मात्र नगर्नु, घाइते जो चाहिँ सुतिरहेको छ यहाँ घाँटीबाट तल ज्यान चल्दैन, मैले देखेर आएको छु।
एउटाको हात यसरी माथि जाँदैन, कसैको चाहिँ तलबाट ज्यानै चल्दैन, देखिरहेको छु, हेरिरहेको छु, दुःख देखिरहेको छु। उहाँहरूलाई गएर म के जवाब दिउँ? उहाँहरूले मलाई सोध्नुहुन्छ के भइरहेको छ, र सरकारले मेरो कुरा सुन्नलाई यस्तो दिक्क मान्दैन, हामीलाई ढकालेर आज हिँडाइँडै छु, हेर्नु पसिना तप तप चुहिरहेको छ।
नमस्ते भन्दाखेरि उहाँले यति भनौँ न त्यो खुसी भएर भन्नु कि के भएर
आजको घटनाको क्रम चाहिँ कहाँबाट सुरु
पढे लेखेको सब
उहाँले नमस्ते भन्नु, त्यो देख्दाखेरि मलाई रुनै मन लाग्यो।
भयो? तपाईँले मागपत्र बुझाउन जानुभयो सिंहदरबार, होइन?
त्यस्तो अवस्था चाहिँ हाम्रो सुशीलाजीले देख्नु भएको छ
आजको
जानै दिएन नि सिंहदरबार।
कि छैन? देशलाई केही न केही त प्लिज दिनुहोस्, सुनिदिनुहोस् न कुरा, नराम्रो कुरा त गरेको होइन नि।
हामीलाई जानै दिनु भएन, एउटा त न टाइम दिनुहोस्, कुरा सुनिदिनु भयो। जसले चाहिँ निर्वाचनको दमगान हुनुहुन्छ, ल जाउँ हजुर निर्वाचनमा भन्ने उहाँको कुरा चाहिँ सुनिदिने।
डिस्कर्डबाट तपाईँले चुज गरे होइन, अचम्म त त्यहाँ हामीलाई लागिरहेको क्या, जेनजीले चुज गरेर त ठिक हो, डिस्कर्ड
अनि हामी चाहिँ होइन निर्वाचन होइन नि त, यो
हाइज्याक भएको
यो हाइज्याक भएको डिस्कर्ड मैले युज गर्न पनि सक्छु, मलाई डिस्कर्ड चलाउनु पनि आउँदैन, त्यो कुरामा नजाउँ।
नेता मन्त्री कसले खोज्या होला, उनीहरूलाई हुनु पर्यो होला, खोज्या होला नि। आम जनतालाई निर्वाचनमा के देश विकास भयो भने त फरक पर्छ न, पर्दैन नि।
हामीले खालि मागेको चाहिँ सुशासन हो देशमा, त्यति हो। अब यति भन्दै चाहिँ मेरो कुरा चाहिँ म यहीँ अन्त
हामीले खोजेको देश विकास हो, निर्वाचन
मिराजी
गर्छु है।
कसरी गर्ने?
मेरो
तपाईँले छ नि
4 वर्ष 5 वर्ष सरकार
कुरा यति हो, म फेरि आउँछु, हामी फेरि आउँछौँ।
तपाईँले प्रधानमन्त्रीको समय लिनु भएन, प्रधानमन्त्रीको समय लिनु भएन भन्ने छ क्या।
आजको नम्बर भन्दा भोलि डबल होला, पर्सि तेब्बर होला, होइन अर्को टाइम 4 टाइम्स धेरै होला। नेपाली जनता एक ठाउँमा आउनु पर्यो। यो एउटा उमेर समूहको मात्र कुरा होइन, यो त देश बनाउने कुरा हो। देश हामी सबैको, सबैजना सङ्गठित हुनु पर्यो, आउनु पर्यो। देशमा चाहिँ चाहिने परिवर्तन, देशलाई चाहिँ हाम्रो देश चाहिँ 100, 200, 400 हजारौँ वर्षसम्म चाहिँ बचिरहोस् यदि चाहन्छौँ। हाम्रो दोस्रो पुस्ता चाहिँ विदेशमै जन्मेर विदेशमै होस्, अनि यहाँ चाहिँ नेपाल चाहिँ खाली होस्, रित्तिन चाहँदैनौँ भने आजभन्दा विलम्ब नगरौँ। निर्वाचनपछि के पनि हुनेवाला छैन।
अनि सिंहदरबारभित्र प्रधानमन्त्रीलाई भेट्नको लागि समय लिनु पर्थ्यो भन्नुभएको छ नि त प्रहरीले। तपाईँले भन्नु भएन अघि माइकिङमा, तपाईँहरूले समय
मैले त
उहाँको स्वकीय
लिनुपर्छ, तपाईँले जानकारी लिनुपर्छ भन्नुभयो तपाईँहरूले।
ए ओलीजी, मैले एक महिनादेखि सोधिरहेको छु, मलाई दिनै भएको छैन।
सचिवले ब्लक गरिदिएपछि फोनै नउठाएपछि त के हुन्छ?
अनि म के गरौँ?
अनुमति दिनुभएन तपाईँले भेट्ने।
अनुमति नै दिनुभयो।
यो
उहाँको स्वकीय सचिवको फोन अफ, कहिले फोन उठाउनु न कहिले के। अब मैले निर्वाचन हुँदैन, योभन्दा त बेटर त सुरुमा तपाईँले यसै माग पुरा गर्नुपर्छ भनेर उहाँ आत्तिनु भयो कि के मलाई थाहा भएन। तर मैले एक महिनाभन्दा बेसीदेखि टाइम मागिरहेको छु। मैले लास्ट टाइम उहाँलाई भेटेको भनेको त्रिपक्षीय वार्तामा हो। मैले माग पुरा गर्नुहोस्, निर्वाचन त गर्छौँ, त्यसपछि अर्थपूर्ण निर्वाचन गरौँ, मैले त्यतिखेर नि भनेको थिएँ, त्यसमा आज पनि उभिरहेको छु र सुन्नु भएको छ।
प्रधानमन्त्री र गृहमन्त्री बारेमा जुन दुर्गा प्रसाईले निकाल्नुभयो नि भिडियो, त्यो कतिको सत्यता छ जस्तो लाग्छ?
यो प्रहरीको धरपकडलाई चाहिँ कसरी लिनुहुन्छ? प्रहरीको दमनलाई चाहिँ?
होइन, त्यो अब त्यो कुरा भनेको चाहिँ त्यो भित्रैको कुरा के कसो हो त्यो मलाई थाहा भएन। म यहाँ एउटा नर्मल नागरिकको हिसाबमा देशमा सुशासन कायम होस् भनेर आएको। म त्यहाँभन्दा केही भन्न चाहन्न। म भोलि आफ्नो बाटो लाग्छु, देशले चाहिँ सेफ ल्यान्ड हुनु पर्यो, आन्दोलनबाट सेफ ल्यान्ड हुनु पर्यो। म भोलि आफ्नो बाटो लाग्छु, मलाई अरू केही चाहिएको छैन। यो पसिना बगाएर सब गरेर दुःख गरेर मैले देशैको लागि, मलाई केही पनि चाहिएको छैन।
त्यसमा तपाईँले अब के गर्नुहुन्छ? तपाईँले प्रधानमन्त्रीलाई भेट्नै पाउनु भएको छैन, भइरहेको छैन, तपाईँले के गर्नुहुन्छ भन्नुहोस् त? कसरी भेट्नुहुन्छ उहाँलाई?
के जेनजीको सरकार हो, तपाईँको औचित्य भनेको जेनजीकै आन्दोलनलाई संस्थागत गर्न हो भने चाहिँ तपाईँ हामी जेनजीहरूको माग किन पुरा गर्न सक्नु भइरहेको छैन?
होइन। सुशीला कार्कीजीले भन्नुहुन्छ कि 21 गते जुन चुनाव हुन्छ त्यो चुनाव भएपछि चाहिँ बदलाव आउँछ, तर त्यसको के ग्यारेन्टी छ? हाम्रो आन्दोलनले संस्थागत गर्ने ग्यारेन्टी उहाँले दिन सक्नुहुन्छ र? उहाँ त सरकारबाट निस्किनुहुन्छ, चुनाव हुन्छ, त्यसपछि उहाँले जवाबदेहिता राख्नुहुन्छ त? पक्कै पनि होइन। त्यसैले हामी भनिरहेछौँ कि हाम्रो माग भनेको 23 गतेको हत्याराहरू केपी शर्मा ओली, रमेश लेखक जस्ताहरूलाई चाहिँ पक्राउ गर्ने र भ्रष्टाचारीहरूमाथि कारवाही गर्ने। त्यो गर्न सक्नु भइरहेको छैन भने तपाईँ आफ्नो पदबाट राजीनामा दिनुहोस्, जेनजीहरूको नेतृत्वमा अर्को सरकार बन्न दिनुहोस्। हामी सिधा सिधा भन्छौँ, शान्तिपूर्ण ढङ्गले हामी आफ्नो मागहरू प्रस्तुत गर्छौँ। हामी लेखेर, मौखिक मात्र होइन कि हामी लेखेर नै हाम्रो मागहरू प्रस्तुत गर्छौँ। यो तपाईँले हाम्रो मागै सुन्नु खोज्नु भइरहेको छैन, तपाईँ हाम्रो आन्दोलनै संस्थागत गर्न खोज्नु भइरहेको छैन भने तपाईँ हामी जेनजीको सरकार हो कि होइन, कसको निर्देशनमा तपाईँ हिँड्नु भइरहेको छ, हामीमाथि कुन प्रकारले दमन गर्न खोज्नु भइरहेको छ र तपाईँ सुशासन चाहेको हो कि कुशासन चाहेको हो, यसमा हाम्रो घोर आपत्ति छ। र हामी चाहन्छौँ कि केपी ओली जस्ता हत्याराहरूलाई छिटो छिटो पक्राउ गर्नुहोस्। जसरी उनीहरूले तपाईँको अस्तित्वमाथि नै प्रश्न उठाइरहेका छन्, औँला उचालिरहेका छन्, त्यसको विरोधमा हाम्रो प्रतिक्रिया दिनुहोस्। तपाईँ मौन बस्नु भनेको हामीले ठुलो प्रश्न उठाउनु हो। तपाईँ हामी जेनजी आन्दोलनमाथि नै तपाईँले प्रश्न उठाउन खोज्नु भइरहेको छ र हाम्रो जेनजी जेनेरेसन नै कलङ्कित हुन पुग्छ यदि तपाईँले हाम्रो आन्दोलन संस्थागत गर्न सक्नु भएन भने। त्यसैले हामी चाहिरहेका छौँ भने सर्वप्रथम तपाईँ हत्याराहरूलाई समात्नुहोस् र भ्रष्टाचारमाथि कारवाही गर्नुहोस्, अनि मात्र हाम्रो आन्दोलन सफल हुन्छ र हामी विगतमा पछि गएर हाम्रो इतिहासमा नाम लेखिन्छ अथवा हामीलाई कलङ्कित रूपमा अहिले पछि गएर युवाहरूले हेर्नेछन् भन्ने म भन्न चाहन्छु।
यो सरकारले थप देशलाई भड्कालोमा राखे जस्तो लाग्छ।
हजुर, यो सरकारले के गर्न चाहिरहेको छ भने चाहिँ अरूको निर्देशनमा हिँड्ने। सुशीला कार्की यदि स्वतन्त्र हुनु भएको भए चाहिँ आज होइन हिजो होइन जहिले नै जेनजीहरूको कुरा सुन्नुहुन्थ्यो।
यो सरकारले रगतमाथि खेलिरहेको छ, सिधा बुझ्नुहोस्, रगतमाथि खेलिरहेको छ, सत्ता चाहिएको रहेछ, त्यही भएर 24 गते आएर 23 गते 24 गते आएर बाटोमा आएर कराएपछि भाइरल भइदो रहेछ, अनि प्रधानमन्त्री भइदो रहेछ भन्ने कुरा थाहा रहेछ नि त।
उहाँ जेनजीको सरकार हुनुहुन्थ्यो भने 400 भन्दा प्लस जेनजीहरूलाई अपराधीको रूपमा त उहाँले धरपकड गर्नुहुन्थेन होला पक्कै पनि। त्यस दिन आदेश दिएको हत्याको आदेश दिएको हत्याराहरूलाई किन कारवाही भइरहेको छैन, किन पक्राउ परिरहेका छैनन्, किन गुन्डुमा उनीहरू गुन्डागर्दी गर्न सकिरहेका छन्, महेश बस्नेत, ईश्वर पोखरेल जस्ता मान्छेहरू किन मान्छेहरूलाई उद्वेलित गर्न सकिरहेका छन्, उचाल्न खोज्न सकिरहेका छन् र हामी जेनजीहरूमाथि दमन गर्न खोजिरहेका छन्, हातपात गर्न सकिरहेका छन्। यस विरोधमा हामी आवाज उठाउँदैछौँ र हामीले 9 बुँदे माग पनि साझा रूपमा हामी विभिन्न समूहहरू मिलेर हामी प्रस्तुत गर्न गएको हौँ र हामी वार्तामा बस्न तयार छौँ। तर सुशीला कार्कीले आह्वान छ, तपाईँ यदि हाम्रो आन्दोलन संस्थागत गर्न सक्नु भएन, सुनवाई गर्न सक्नु भएन, ग्यारेन्टी दिन सक्नु भएन भने तपाईँ यो पदमा बस्ने कुनै पनि अधिकार छैन।
आजको धरपकडलाई कसरी लिएको छ?
आजको दाइ यो आजको धरपकडलाई कसरी लिनु भएको छ र अब आगामी के हुन्छ तपाईँको?
आजको धरपकडलाई कसरी लिएको छ?
आजको घटनालाई म भन्न चाहन्छु कि हामीले स्वतन्त्रता पाएको छौँ, हाम्रो मौलिक हक छ, हामी साझा रूपमा हामी शान्तिपूर्ण ढङ्गले आफ्नो मत राख्न सकौँ। तर यसमा सरकारको हामी को नीति देख्न सक्यौँ, उहाँले हामीमाथि दमन गर्न खोज्नु भइरहेको छ। त्यसको प्रतीकको रूपमा पनि हामीले कालो कपडा लायौँ। हामी भन्न चाहन्छौँ कि आजको मङ्सिर 9 गते इतिहासमा लेखोस्, यसलाई कालो दिनको रूपमा मान्छेहरूले चिनोस् कि यो जेनजीबाटै बनेको सुशीला कार्कीको सरकारले जेनजीमाथि नै दमन गरिरहेको छ।
के भन्नुहुन्छ तपाईँको?
होइन,
यो सरकारको आधिकारिकता के? आन्दोलनकारी अझै सडकमा छन्, आन्दोलनकारीको आवाज सुन्दैन होइन भनेपछि कि प्रतिनिधिको आधिकारिकता चाहियो भनेपछि आधिकारिकता के हो सरकारको? कुन चाहिँ आधारमा बनेको सरकार हो यो? अर्काको रगतमाथि खेलेर मन्त्री पद बाँड्दैमा होइन, प्रधानमन्त्री पड्काउँदैमा काम हुन्छ? अनि चुनाव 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 रे, चुनाव हुन्छ त हामीलाई थाहा छ त चुनाव हुन्छ, तर त्योभन्दा अगाडि त हाम्रो मागको ग्यारेन्टी हुनु पर्यो नि त। कि भनेपछि माग पुरा गर्नु पर्यो, माग पुरा गर्न सक्दैन भनेपछि माग पुरा हुने वातावरण बनाइदिनु पर्यो। होइन, हामी एकचोटि होइन, दुईचोटि तिनचोटि सयचोटि हामीहरू सर्वपक्षीय वार्ता गर्न तयार छौँ के। वातावरण मिलाउनु पर्दैन, सक्दैन। सरकारको बुद्धि छैन, अलिकति न्यायाधीश भए मान्छे होइन, उसलाई कानुनको ज्ञान छैन। यो कुरा चाहिँ अलिकति थाहा पाउनु पर्ने हो। सुशीला कार्कीज्यूले यो कुरा राम्रोसँग मनन गर्नुपर्ने हो।
भनेको जेनजी सरकारले पनि देशलाई थप भड्कालोमा हाल्दैछ भन्ने धारणा तपाईँको?
यो पहिलो कुरा त यो भ्रम छोडिदिनुहोस्।
जेनजी सरकार नभन्नु।
अब हामीले पनि छोडिदिइसक्यौँ, यो भ्रम।
जेनजीको सरकारै रहेनन्, अरूको निर्देशनमा हिँड्नु भइरहेको।
अब यो हाइज्याकर सरकार हो, होइन होइन, भएको भए त अहिलेसम्म कुरा सुन्नुपर्ने हो त।
जेनजी सरकार होइन
होइन, हामीलाई मेरो मान्छेलाई स्वकीय सचिव बनाइदिए भनेर गएपछि उनीहरूको कुरा जसले बार्गेनिङ गर्न गयो नि त्यो जेन्जीको कुरा सुनिदिने। हामीले त विधि मागेको, एउटा सिस्टम मागेको, जहाँ करप्सन नहोस् या करप्सन कम होस्, एउटा स्थिर सरकार होस्, देश विकासमा अगाडि बढोस् भन्ने खोजेको हो नि त। अनि यो कुरा त उनीहरूलाई पच्दैन होइन, उनीहरूले त खेल्न खोजेको रगतमा मात्रै हो। 5-6 महिना इतिहास रच्न खोज्या त हो नि। पहिलो प्रधान न्यायाधीश भइहाले, पहिलो महिला प्रधानमन्त्री पनि भइहाल्छु होइन, त्यही गर्न खोज्या त होला नि लास्टमा।
भनेको उहाँलाई इम्प्लान्ट गरिएको भन्ने तपाईँको धारणा?
उहाँको औचित्य चाहिँ के हो?
इम्प्लान्ट 100% अहिलेसम्म थिएन, 3 महिना भइसक्यो लगभग लगभग, हो कि होइन भन्नुहोस्। योमा माखो के मार्यो त यसले, यो सरकारले? माखो के मार्यो? तपाईँको वेबसाइटदेखि हेर्नुहोस् न नेपाली,
कसले इम्प्लान्ट गर्यो? कसले इम्प्लान्ट गर्यो?
यसको बारेमा कसले इम्प्लान्ट गरेको उसलाई थाहा होला।
र यो सरकार जेनजीको सरकार भएको भए जेनजीको आवाज सुन्नुपर्ने हो, यो आन्दोलनको सरकार भएको भए आन्दोलनको म्यान्डेट के छ भनेर सुन्नुपर्ने हो।
दुर्गा प्रसाईले निकालेको भिडियोको सत्यता कतिको छ?
यसमा त मैले हेरेको छैन, के भिडियो हेरेको
हेर्नु भयो, प्रधानमन्त्री गृहमन्त्रीको रणनीतिमै यो पुरै विध्वंस मच्यो भन्ने आहा।
त्यसको बारेमा चाहिँ मलाई थाहा भएन।
हस्, thank you so much.